रिप्लाईहरू दिइरहेको हुन्छु, त्यतिखेर उसले पुरा के भन्छ, ऊ रिसाइरहेको हुन्छ, उसले रिप्लाई गरेर हुन्छ, म उसको हेरेर रिसाइरहेको हुन्छु होइन। अब जीवन काट्ने क्रममा सबैको जीवनसाथीहरू हुन्छन्, म जीवनसाथी बिनाको छु, त्यही भएर मलाई चाहिँ हजुरले साथ दिनुहुन्छ कि भनेर।
हजुरले भन्न खोज्नु भएको के हो, सिधै भन्नु न। बाथरुम होइन, रुम सिङ्गल चाहिँ हो म।
के गर्न खोजे कि हौ निद चोरेर, कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका खोलेर, कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका खोलेर। मेरो जस्तो कमजोर पक्ष केही छ भने त्यो भनिदिनु भए एकदम राम्रो हुन्छ। कतिले त होइन साथी हो के कमेन्ट गर्नु रिसाउँछ भन्ने टाइपको हुन्छ नि त होइन।
20 केजीको रहेछ, मैले चाहिँ 5 केजीको जस्तो देखेँ कि 5 केजीको त म च्यापै सुहाउँछु भनेर मैले एड गरेँ।
अनि पछि मैले कराएको कि दिनभरि सुटिङ गर्थ्यौँ, बेलुका एउटा सानो मिटिङ नै बस्थ्यो, अनि यहाँ नाचगान रमाइलोहरू पनि हुन्थ्यो। त्यसैमा फेरि डाइरेक्टर साहबको के अरे बर्थडे पनि परेको थियो, हामी सेलिब्रेट पनि गऱ्यौँ।
हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म छु तपाईँको साथमा सोनिया लिम्बू। आज पनि हामीले एकदमै विशेष अतिथिलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ नेपाली कथानक चलचित्र बैना बट्टाका नायक नायिका र साथै गायक पनि भनौँ उहाँलाई। उहाँ हुनुहुन्छ बाबु मोक्तान र नायिका रश्मिला तामाङ। अब ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। ओके, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते,
आरामै हुनुहुन्छ नि?
एकदम आराम कुशल।
एकदम आरामै छु,
अनि फिल्मको स्ट्रेस चाहिँ कतिको छ आजभोलि?
स्ट्रेस धेरै छ भन्नु पर्ला है।
एकदम चलिरहेछ धमाधम।
अस्तिको त्यो गीत आउट भएदेखि दौडधुप दौडधुप फुर्सदै छैन हेर्नु न, गाह्रो।
रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ गीत रिलिज पछि?
रेस्पोन्स लगभग हामीले पचाउन सक्ने नै रेस्पोन्स आइरहेछ होइन, कमसेकम त्यति धेरै ऊ चाहिँ आएको छैन होइन, कम्प्लेनहरू होइन।
नराम्रो चाहिँ
हाम्रो पहिलो काम यतिको रेस्पोन्स आउनु हामीलाई राम्रै लाग्छ।
ठिकै आइरहेछ होइन, राम्रो आइरहेछ। आफ्नो आफ्नो जनसाथीहरूबाट राम्रै रेस्पोन्सहरू आइरहेछ, खुसी लागेको छ। जे होस्।
तपाईँहरू अब दर्शकहरूले त केमिस्ट्रीलाई कस्तो रुचाउनु भयो त्यो रेस्पोन्समै भर पर्छ होइन, तर तपाईँहरू आफूले हेर्दा चाहिँ कतिको केमिस्ट्री चाहिँ मिलेको जस्तो लागेको छ?
सायद मिलेकै हुनुपर्छ है, डाइरेक्टरको नजरमा मिलेपछि त हाम्रोमा त पक्कै हामीले त छुट्याउनै सकिन्न खै होइन।
तपाईँलाई के लाग्छ?
एक त मङ्गोलियन पनि हो दुवैजना होइन, एउटा तामाङ पनि हो दुवैजना, त्यही भएर अलिकति म्याच त हुन्छ नै।
ओके, बैना बट्टा होइन, यसको मिनिङ चाहिँ खास के हो त?
अब कुनै पनि सामान हामीले किन्न जाँदाखेरि आफूसँग पहुँच छैन अथवा आफूसँग पर्याप्त त्यो लिने त्यो समय सामर्थ्य छैन भने हामी एडभान्स दिन्छौँ। खास त्यही एडभान्सकै रूपमा चाहिँ बैना भन्छौँ नि त हामी होइन। त्यही कुरोलाई चाहिँ लिम्बू कल्चरहरूमा चाहिँ बैनाबट्टा गर्ने चलन रहेछ। यो बैनाबट्टा चाहिँ प्रेमको अथवा विवाहको बैनाबट्टा भयो होइन।
हजुर
हामीले साधारण व्यवहारमा गर्ने एडभान्स चाहिँ त्यो बैना भयो। त्यही हो, प्रेम सम्बन्धी नै अथवा विवाह सम्बन्धी नै एडभान्स लिएको कुरोलाई नै लिएर लिम्बू कल्चरमा चाहिँ एउटा त्यो प्रथा नै छ।
हजुर,
त्यही आधारलाई लिएर त्यसैको वरिपरिमा हामीले चलचित्र गरेका छौँ।
बनाउनु। हजुर, तपाईँलाई के लाग्छ?
बैनाबट्टा भनेको ए हो, नाम नै छर्लङ्ग छ होइन, ए नामले नै टिपिकल नाम छ होइन, एकदम बुझ्छ सबैजनाले बुझ्ने टिपिकल, गाह्रो त्यस्तो नाम छैन। बैनाबट्टा भनेको अब त्यही हो, कसैलाई एडभान्स दिनु, अब पछि आफ्नै हुन्छ भनेर पक्की गर्नु नै त्यही नै बैनाबट्टा हो कि।
अनि रियल लाइफमा चाहिँ बैना बट्टा मार्नु भएको छ कि छैन?
मेरो छैन, मेरो त अहिलेसम्म भएको छैन।
हजुर, यता तपाईँको त सायद भइसकेको होला
मेरो बैना मारिरहेको छु मैले।
बट्टा चाहिँ।
हजुर, बैना मारेको छु होइन। अब हेरौँ अब हलबाट निस्किएपछि के हुन्छ।
ओके, भनिहाल्नुभयो यो फिल्म चाहिँ लिम्बू कल्चरमा आधारित छ होइन।
हजुर
तपाईँहरू त अब तामाङ हुनुहुन्छ नि होइन, तर तपाईँहरूले यो फिल्म चाहिँ कसरी गर्ने मौका पाउनुभयो?
हजुर, खास यस्तो हो, बैनाबट्टा चाहिँ लिम्बू कल्चरबाट उठेर जनजाति सबै अनि प्लस पछि चाहिँ उत्पीडित जातीय वर्ग सबैलाई समेटेर अनि त्यसमा चाहिँ जुन लिम्बू कल्चरलाई मात्रै प्रायोरिटी दिएको छैन कि यसमा चाहिँ पुरा उसलाई त्यो कल्चरलाई एउटा टपक्क टिपेर एउटा आधार मात्र बनाएको छ होइन।
हजुर,
त्यसमा चाहिँ प्रायः सबै जनजातिहरूको पनि कथा रहेको भएर हामी सबैजना हामी दुईजना तामाङ छौँ, अर्को नायिका राई हुनुहुन्छ, अर्को नायकजी लिम्बू हुनुहुन्छ। यसरी हामी मिक्स अप नै छौँ लगभग।
मिक्सअप होइन कि तपाईँहरू अब तामाङ भएर पनि आफ्नै कल्चरको पनि बेस बनाएर बनाउनु सक्नुहुन्थ्यो नि त।
होइन, त्यो त
प्रायोरिटी अब लिम्बूलाई धेरै दिनुभएको रहेछ होइन, हेर्दा पनि गीतमा पनि।
प्रायोरिटी दिएको भन्न मिल्दैन। एउटा कुनै पनि कलाकारले, अझ प्रसङ्ग जोडौँ, हाम्रो घामपानी पनि त तामाङहरूको कल्चरमा छ होइन।
त्यस्तो त्यो चाहिँ होइन,
हजुर,
दयाङ राईले गर्नुभएको छ,
दयाहाङ दाईले चाहिँ, दयाहाङ दाई त अनि तामाङको कल्चरलाई उ गर्ने रहेछ भनेर भएन नि त। एउटा कलाकारले स्थिति हेरेर होइन, भनौँ न कन्डिसन हेरेर, स्टोरी हेरेर, म यो जातको त्यो जातको, कलाकारको भन्ने हो भने जात पनि हुँदैन, धर्म पनि हुँदैन है।
जुन पनि गर्न सक्नुपर्छ।
अनि कतिखेर के गर्नुपर्छ उसले निभाउन सक्नुपर्छ, त्यही हो।
त्यसमाथि पनि यसमा अपर्च्युनिटी पहिला आयो, त्यो भएर पनि होला।
एकदमै राम्रो सोच। हजुर,
मैले चाहिँ योभन्दा पछि एउटा तामाङ मुभी गरेको छु, त्यो चाहिँ चाँडै नै आउने क्रममा। हजुर,
ओके, तपाईँको त दुईवटा मुभी आउन लागेको हो क्या हो?
यो बैनाबट्टा लगायत यो आइसकेपछि तुरुन्तै आउँछ होला मेरो तामाङ मुभी पनि, चाँडै छु हुनेछ।
बैना बट्टामा चाहिँ चारजना नायक नायिकाहरू हुनुहुन्छ होइन, के चारैजनाको मेन रोल हो त?
हजुर हजुर, हामी चारजना लगभग बराबरै छौँ लिड रोलमा।
चारैजनाको मेरो भनौँ न आफ्नो क्यारेक्टर छ।
कतिको निभाउन सक्नुभयो त त्यो क्यारेक्टरलाई?
अब कुनै पनि कलाकारले आफूले गरेको काम त निभाएँ मैले त, वाउ गरेँ भन्छ नि त होइन।
हजुर,
तर त्यो चाहिँ दर्शक श्रोताहरूले नै भन्दा राम्रो होला। हामीले आफ्नो काम गरेका छौँ, त्यो चाहिँ हलमा गएपछि बल्ल त्यो उनीहरूको उहाँहरूको कमेन्ट लिएपछि बल्ल थाहा हुन्छ होला। हामीले सक्दो चाहिँ प्रयास गरेका छौँ, त्यही हो।
ओके, तपाईँ त एज अ मोडल पनि हुनुहुन्छ होइन, थुप्रै गीतहरूमा पनि अभिनय गरिसक्नु भएको छ। फिल्ममा चाहिँ कतिको सजिलो भयो त एक्टिङ गर्नलाई?
मलाई त गीतमा भन्दा अझ फिल्ममा सजिलो लाग्छ, किन भन्दाखेरि डाइलगमा बग्न पाइन्छ होइन, रसमा बग्न पाइन्छ, अनि कसैसँग फेस टु फेस डेलिभर गर्न पाइन्छ डाइलगहरू होइन।
हजुर,
अब डान्स, अब सङमा त डान्स गर्ने हो, अब सङ अनुसार जाने हो।
बानी परिसक्यो होला।
मलाई चाहिँ एकदम मजा लाग्छ है डायलग बोल्दा पनि।
हजुर चाहिँ एज अ सिङ्गर धेरै चिनिनु भएको छ होइन, पछिल्लो समय इस्ट्याब्लिस पनि भइसक्नु भयो सिङ्गरको नाममा होइन।
त्यस्तो इस्टाब्लिस त नभनौँ होइन, सब यो तपाईँहरूको सपोर्टले गर्दा हो होइन। हजुर
तपाईँलाई चाहिँ पहिला अब सिङ्गर भएर त्यत्रो लिपसिङहरू मात्रै दिनुहुन्थ्यो नि त, भिडियोमा नि आउनु भएको थिएन होइन, तर एकैचोटि यो मुभीमा चाहिँ किन
हजुर हजुर। मैले सिङ्गिङ गर्दा गर्दै मोडलिङ पनि गर्थेँ अलिअलि होइन, गरेछु त्यो पनि।
गर्नुभएको छ?
प्लस जस्तो भोलि पनि मेरो एउटा छ उसमा म्युजिक भिडियो छ।
किन हाँस्नुभयो थोरै सोध्न चाहेँ?
मलाई अस्ति उहाँलाई यो के भन्छ कलाकारको भूत लागेको भन्ने कुरा याद आयो कि, त्यही भएर हाँस उठिरहेको छ।
अस्ति एउटा इन्टरभ्यूमा कलाकारिताको भूत लाग्यो भनेको थियो, एक्टिङको भूत लाग्यो क्या।
त्यही सम्झिरहेको छु म चाहिँ,
एकैचोटि सिङ्गिङबाट चाहिँ उता गएर हो कि क्या हो?
ए खास त्यही हो, गीतमा लिपसिङ दिँदा दिँदै हजुरले भन्नुभयो जस्तै म के भन्छ म्युजिक भिडियो पनि गरेको छु मैले अलिअलि।
भूत लाग्यो अरे उहाँलाई।
जस्तो भोलि पनि मेरो एउटा हुँदैछ मेरो आफ्नै गीतमा।
आफै मोडलिङ गर्दो रहेछ,
हजुर, आफै पनि, अर्को एकजना भाइ र बहिनी, हामी दुईजना मोडल, हामी लेडिज, सरी लेडिज एकजना जेन्ट्स दुईजना छौँ। त्यो के भन्छ ट्रायङ्गल लभ टाइपको भोलि टोखामा हुँदैछ हाम्रो। त्यसरी नै मोडलिङ गर्दा गर्दै राज सरको पनि एउटा गीतमा मैले चाहिँ म्युजिक भिडियो गर्ने मौका पाएको थियो, त्यसरी नै कनेक्सन भयो भनौँ न।
भाग्यले जुराए।
हजुर, काम गर्दै जानु पर्दो रहेछ, भाग्यले लगभग आफैलाई पछ्याउँदै आउँछ भन्छ नि, त्यही हो।
हजुर, अब हाम्रो दर्शकको लागि होइन, तपाईँ एज अ सिङ्गर हुनुहुन्छ, एउटा मिठो गीत गाइदिनुहोस् न।
हुन्छ हस्। त्यसो भए मैले अहिले नयाँ गीत एउटा गर्न लाग्छु, हाम्रो एकदम मिल्ने साथी जितेन लेप्चाजीको कम्पोजमा। त्यो सायद चाँडो बजारमा ल्याउँछु होला होइन। त्यो म थोरै गुनगुनाउँछु, शब्द अलिक गाह्रो छ होइन, अप्ठ्यारो, मतलब त्यो मैले रेकर्ड नै गरेको छैन नि त होइन, हल्का ट्राई गर्छु। शब्द अस्ति पनि मैले बिगारेको थिएँ एक ठाउँमा।
होइन, ठिकै छ।
के गर्न खोजेकी हौ निद चोरेर, के गर्न खोजेकी हौ निद चोरेर, कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका खोलेर, कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका खोलेर, ढोका खोलेर, ढोका खोलेर, आहा आहा। Thank you.
Wow, यस्तो तपाईँ चाहिँ यस्तो टाइपको गीत गाउनु हुँदो रहेछ कि यो जेनेरेसनलाई एकदमै फिट हुने होइन। धेरै हेरिरहेको छु मैले तपाईँको गीतहरू होइन, यो जेनेरेसनले चाहिँ एकदमै रुचाइरहेको पनि देखिरहेको छु।
हजुर,
कस्तो लागिरहेको छ यो रेस्पोन्सहरू आइराख्दा?
मैले प्रायः स्टेजमा आजकल गीत गाउँदाखेरि यो स्याउ खानु रसिलो र अनि अहिलेको यो गीत म धेरै ठाउँमा गाउँछु होइन।
हजुर,
धेरै राम्रो रेस्पोन्स पाइरहेछ। त्यही भएर नि यो दुईवटा गीतको चाहिँ म्युजिक भिडियो कहिले गरौँ भइरहेछ, तैपनि बैनाबट्टाले गर्दा टाइमै नमिलेर गाह्रो भइरहेछ।
मेन त आजभोलि यस्तै इन्टरभ्यूमा धेरै बिजी हुनुहुन्छ जस्तो लाग्यो नि।
हजुर त्यही हो। अब जस्तो आजै यहाँ तिनवटा दिनुपर्ने देखियो होइन, अनि हिजो पनि थियो, अस्ति पनि थियो, ए प्रायः डेली छ, गाह्रो छ
इन्टरभ्यू फिल्ममा भन्दा नि बढी ध्यान चाहिँ इन्टरभ्यूमा दिनु परिरहेको हो कि क्या हो?
एकदम। अब जस्तो हजुरहरूले बोलाउनु भएपछि नआउने कुरो भएन होइन, अनि हाम्रो पनि प्रमोसनको यो टाइम हो, पिक
हजुर,
हजुर, यो टाइम चाहिँ हामी एकदम खट्नुपर्ने मिहिनेतको टाइम हो कि यो चाहिँ।
टाइम हो, हामीले गर्नै पर्छ। त्यही भएको भएर
एकदमै स्ट्रगल फेज।
हजुर
बरु खाना खाने टाइम भए पनि अहिले ढिलो खाउँला भनेर यता ध्यान दिनुपर्ने अवस्था छ।
त्यो अलिक पछाडि सारेर होइन यो कामलाई चाहिँ अगाडि सार्नु छ कि एकदम।
तपाईँ चाहिँ अब मोडल, अब नायिका पनि हुनुहुन्छ होइन, सिङ्गिङमा चाहिँ कतिको ध्यान छ तपाईँको?
सिङ्गिङमा म जति अब एक्टिङमा छु नि, म त्यतिकै सिङ्गिङमा पनि म त्यत्तिकै छु।
हजुर।
म अब कोठामा हुने बेला म फ्री टाइममा चाहिँ एक्टिङ गीत आफै गीत गाउँदै एक्टिङ गर्छु कि त्यो चाहिँ म
वा, यति सुरिलो आवाज छ होइन तपाईँको बोली सुनिरहँदा पनि,
त्यस्तो सुरिलो त छैन होइन, यसो के अब आफूले गीत गाउने अनि त्यसमा झुम्ने कि आफै एक्टिङ पनि गर्ने होइन, सँगसँगै गुनगुनाउने।
आफै एक्टिङ पनि होइन, त्यहाँ क्यामेरा पनि सेट गरे त भइहाल्थ्यो क्या।
अब केही दिन समयपछि गर्नु पर्ला त्यो पनि।
ओके, हाम्रो दर्शकको लागि थोरै गाइदिनुहोस् न त कुनै एक गीत तपाईँलाई एकदमै मन परेको।
अहिले चाहिँ नगाइदिउँ होला, किन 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 भन्दा अहिले
उसले के भन्छ, आफै गुनगुनाउन चाहिँ सक्छ अरे होइन त्यो।
बाथरुम सिङ्गर त होइन नि?
बाथरुम होइन, रुम सिङ्गर चाहिँ हो म,
ओके, मिल्छ त, यो पनि एउटा रुमै हो नि,
रुममै हो। तर पनि
नमिल्ने नै हो।
फेरि फेरि गाउन नै होइन, यो फर्स्ट भेट हो हाम्रो बैनाबट्टाको। अब नायिकाको रूपमा आइरहेको छ, अहिले गायिकाको रूप बदल्ने भने यहाँ अहिले फेरि जे पनि हुनसक्छ। अहिले
फेरि केही हुनेवाला त छैन, दर्शकहरू अझ बढ्नेछन् तपाईँको।
यस्तो हुन्छ कि अलिकति सबैले फेरि डा हुनसक्छ, फेरि acting पनि आफै गर्ने, गीत पनि आफै गर्ने, एकलौटी रजाइ गर्ने भयो यो रश्मिला भन्ने मान्छे को रहेछ भन्ने चिन्ता लाग्छ कि फेरि सबैलाई।
ओ my, हजुर, फेरि मार्क्स बेसी होला, तपाईँलाई टेन्सन हुन्छ होइन, त्यतिकै पनि बिजी हुनुहुन्छ।
टेन्सन एकैचोटि हुन्छ नि त। बिजी त अलिअलि छु।
ओके, अनि तपाईँ त होइन बैना बट्टा मारिसकेको व्यक्ति हुनुहुन्छ, सुटिङमा जाँदाखेरि यसो फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्थ्यो?
हजुर एकदम।
बहिनीले चाहिँ अप्ठ्यारो भएन।
जस्तो जस्तो होइन होइन, अब जस्तो हामी कुनै पनि कलाकारलाई घरबाट सपोर्ट छैन भने त त्यो सोच्नै सकिन्न के।
बैनाले अप्ठ्यारो त गरेन नि?
त्योबाट नै लगभग हामी प्रष्टै हुन्छौँ कि चाहिँ अझ यो बैनाबट्टा मात्रै होइन, अझ कति धेरै कामहरू गर्नु छ होइन। अनि घरबाट धेरै फुल्ली सपोर्ट छ।
रिसाउनु त हुन्न नि?
होइन होइन, त्यस्तो रिसाउने ओर्ने केही हुन्न।
कल टाइममा भएन भनेर पुरा ठुस्किने हुन्छ नि।
होइन, कल त फेरि यस्तो नि त, अब जस्तो सुटिङको टाइममा त हामी मोबाइल स्विच अफ नै गरेर काम गर्छौँ नि त, त्यो बेलामा त जोसुकैको फोन आओस् उठाउने चान्सै छैन, त्यही भएर बुझ्छ जे होस्।
अनि तपाईँको फ्यामिली सपोर्ट चाहिँ के छ घरबाट?
मेरो फ्यामिली सपोर्ट एकदम राम्रो छ होइन। मेरो दाइ, मम्मी, बाबा, दिदी हुनुहुन्छ है। म कान्छी छोरी हो घरको, सबैले सपोर्ट गर्नु।
वाउ, कान्छी छोरी एकदमै प्यारी हुन्छ नि त, त्यही भएर पनि हो।
मेरो बाबा पनि सबैभन्दा कान्छो होइन, सबै दाइ दिदी मात्रै हो होइन। मेरो खासै मेरो चाहिँ भाइ एउटा छ होइन, अरू चाहिँ मेरो मभन्दा सानो त्यस्तो खासै छैन कि, सबैजना ठुलो हो, सबैजना माया गर्नुहुन्छ एकदम।
ओके, अनि यो हाम्रो बैना बट्टा फिल्मको सुटिङ चाहिँ लोकेसन चाहिँ कहाँ कहाँ हो सुट गर्नुभयो?
सुटिङ हाम्रो खास यो नेपालकै रमणीय स्थान भन्छु म होइन, ताप्लेजुङ, यो नेपालकै अन्तिम जिल्ला है।
पूर्व।
ताप्लेजुङमा चाहिँ हाम्रो सबै स्टोरी त्यहाँ सघाएको छौँ भने जुन गीत चाहिँ
गीतको सिनहरू चाहिँ
सिनहरू चाहिँ यो यता पाँचथरको ठाउँको नाम नि भन्छु है।
पाँच
हाम्रो यो दिपक लिम्बूजीले गाउनुभएको गीत चाहिँ हेर्दा तिमी यति राम्री चाहिँ लोब्रेकोटी भन्ने ठाउँमा
हजुर,
लभेकुटी
उहाँ र मेरो भएको हो।
मैले चाहिँ त्यो भिडियोमा एकदमै न्यू न्यू प्लेसहरू देखिरहेको
आउनु बाँकी छ।
हजुर।
जस्तो लाग्यो।
अनि फेरि उहाँको र मेरो चाहिँ के अरे तिमीसँग बैनाबट्टा भएको भन्ने गीत चाहिँ भएको भयो भन्ने गीत चाहिँ सिलौटी भन्ने ठाउँमा भएको होइन, त्यो पनि एकदम राम्रो रहेछ। अनि त्यहीँको भाइहरू पनि मेरो त्यो कोरियामा हुँदा नि साथीहरू रहेछ कि, अस्ति भर्खर फोन गर्दै थियो, दाइ मेरो गाउँमा गएर गर्नुभएको रहेछ, कस्तो राम्रो लोकेसन, मैले त मिस गरिरहेको छु गाउँलाई भनेर त्यो कमेन्टहरू देखिरहेको थियो।
उतातिरको मान्छेहरूले एकदम राम्रो कमेन्टहरू गरिरहनु भएको।
अनि फेरि हाम्रो कविताजी र देवेन्द्रजीको चाहिँ पालमख्याली भन्ने छ होइन, तिमीसँग पालम ख्याली भन्ने, त्यो चाहिँ दिपा लामाजीले गाउनुभएको, त्यो चाहिँ हाम्रो साधुटार भन्ने ठाउँमा होइन। त्यो पनि एकदम राम्रो लोकेसन, बिचमा एउटा पोखरी छ होइन, पोखरीलाई चट्ट खिचेर पोखरीभन्दा ठ्याक्कै ब्याक साइडमा चाहिँ हिमालहरू देखिने कि।
दह
यदि त्यो चाहिँ ठ्याक्क यो के भन्छ पुस माघको टाइममा गएर एकदम पारिलो घामको बेलामा पऱ्यो भने चाहिँ ठ्याक्कै नजिकै देख्छ अरे भन्थ्यो। तर त्यतिखेर चाहिँ अनफर्चुनेटली हाम्रो त्यो हिमाल चाहिँ राम्रोसँग देख्न पाएन, तर लोकेसन हाम्रो सबै राम्रो छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ यो लोकेसनको बारेमा?
लोकेसन त एकदम राम्रो छ, एकदम भोजन ठाउँहरू छ होइन, एकदम राम्रो छ त्यो ठाउँतिरमा होइन। कमल सरले पनि भन्नुभयो होइन, उहाँले दर्जनौँ धेरै हजारौँ भिडियोहरू गर्नुभयो होइन, फिल्महरू गर्नुभयो अरे, तर त्यो ठाउँहरूमा चाहिँ पुग्नु भएको हजुर।
कमल राई
हजुर, हाम्रो कोरियोग्राफी चाहिँ उहाँले नै गर्नुभएको हो, कमल राई सरले।
कमल राई सर हाम्रो कोरियोग्राफर, उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो कि मैले हजारौँ ठाउँ घुमेँ होइन, हजारौँ भिडियोहरू गरेँ, तर म यो ठाउँमा कहिले आएको थिइनँ, मलाई एकदम खुसी लाग्यो वा भन्नुभएको थियो कि उहाँले पनि। त्यही भएर मलाई पनि एकदम वा खुसी लाग्यो
फेरि जाने इच्छा छ कि छैन?
अब जाने इच्छा त छ, जस्तो हामीले इलाममा पनि सुट गर्ने भन्ने प्लान थियो होइन।
एकदम। त्यो त पायो भने त अहिले जाउँ जस्तो लाग्छ नि।
इलाम पनि एक त राम्रै ठाउँ हो, तर पनि इलाममा प्रायः जसो सबै मुभी त्यहाँ खिच्ने भएको भएर हामीले चाहिँ खिचेनौँ कि त्यहाँ।
त्यहाँ खिचिरहेको हुन्छ।
अब नेक्स्ट गऱ्यो भने सायद इलाम पनि प्लस यता हामी भनौँ न ओखलढुङ्गा यता सिन्धुली सबैलाई अलिअलि मिक्स त बिस्तारै गर्छौँ होला, हेरौँ न।
ओके। अनि यो सुटिङको क्रममा चाहिँ होइन एकदमै बेस्ट मुमेन्ट चाहिँ के थियो याद गर्नै पर्दाखेरि, यसो सम्झिन पर्दाखेरि?
सबभन्दा बेस्ट मोमेन्ट भनेको राम्रो पनि छ नराम्रो पनि छ है।
नराम्रो अहिले म सोध्छु।
राम्रो चाहिँ मैले सायद जिन्दगीमा पाथिभराको दर्शन गर्न पाउने थिएन होला होइन। एक दिन चाहिँ मेरो टेक थिएन अनि म गएर दर्शन गरेर आएँ।
एक्लै जानुभयो?
एकदम होइन, हाम्रो त फ्यामिली सबैजना, मैले प्लेनबाटै उता बोलाएको थियो,
चौका
ओ हजुर,
हामी चारजना गएको थियो अनि रमाइलो भयो।
तपाईँ चाहिँ जानु भएन कि क्या?
अह लानु भएन।
अनलकी।
उसलाई म पछि छुट्टै अन्तै घुमाउन लान्छु भनेर नलगा
ओ वाउ, स्पेसल हो कि क्या?
त्यसो होला।
त्यो त गफै त हो नि।
ओके हजुर,
अनि राम्रो कुरो गर्नुपर्दा चाहिँ अघि नै भनिगयो नि, एउटा लोकेसनबाट अर्को नेक्स्ट लोकेसन सिफ्ट हुन पाएको छैन, वा कस्तो राम्रो ठाउँ, त्यो एउटा प्लस पोइन्ट त्यो पनि भयो। अनि हामी दिनभरि सुटिङ गर्थ्यौँ, बेलुका एउटा सानो मिटिङ नै बस्थ्यो अनि यहाँ नाचगान रमाइलोहरू पनि हुन्थ्यो। त्यसैमा फेरि डाइरेक्टर साहबको के अरे बर्थडे पनि परेको थियो, हामी सेलिब्रेट पनि गऱ्यौँ होइन।
कस्तो संयोग है।
धेरै धेरै संयोगहरू मिलेको छ, धेरै रमाइलो बित्यो लगभग। अनि जब के अरे इलाम पुग्यो नि, फिल्म प्याकअप भएको भन्ने ऊ पनि भान पनि छैन के।
हजुर,
अब भोलि त घर जाने हो भन्दाखेरि ओहो कसरी कति चाँडो बितेछ है भन्ने भयो के।
एकदमै नरमाइलो फिल भयो कि क्या?
होइन, त्यही त छोडेर आउनु पर्दा चाहिँ नरमाइलो फिल, तर त्यहाँ बसिन्जेल चाहिँ यति रमाइलो भयो कि त्यो टाइम बितेकै थाहा भएन क्या, त्यस्तो भयो।
ओके, अनि तपाईँको चाहिँ के थियो एकदमै बेस्ट? उहाँ त पाथी भएर जानुभएछ सेक्रेटली होइन?
मेरो चाहिँ सबैभन्दा बेस्ट के थियो भन्दाखेरि लाइफमा सबैभन्दा फर्स्ट टाइम है लङ टुर, अनि त्यो झ्यालको सरर हावा होइन, एकदम मन नै छुने आनन्द, चिसो चिसो हावा एकदम।
अनि तपाईँ एज ए हिरोइन होइन?
मलाई चाहिँ होइन त्यो गाडीमा हिँड्दाखेरि हुन्छ नि, जति हिँड्यो भने पुग्दैन कि, मलाई चाहिँ लङ टुर जति हिँडे पनि त्यो झ्यालमा सरर हावा खाएर जति हिँड्यो पनि पुग्दैन कि, कहिले नपुगे पनि हुन्थ्यो नि, म त गाडीमा गाडीमा बस्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ कि मलाई।
ओ
म एकदम गाडीमा हिँड्दा एकदम रोमान्टिक हुन्छ होइन, अनि घुम्न पाउँदा त्यहाँ त्यति टाढा टाढा जान पाउँदा त्यति राम्रो मौसम होइन, चिसो चिसो होइन, हल्का कति राम्रो के।
अनि एकदमै स्याड हुन्छ नि त्यो मुमेन्ट चाहिँ के थियो?
स्याड मोमेन्ट चाहिँ कहिलेकाहीँ अब भनौँ न त्यो त अलिक चिसो ठाउँ रहेछ नि त, अलिकति हामीलाई रुगाखोकीहरू पनि लाग्ने, अनि प्लस फेरि बर्खायाम भएको भएर अलिअलि पानीले पनि डिस्टर्ब गर्यो होइन, त्यो पनि प्लस।
हजुर,
अनि जुन हाम्रो मुभी खिच्दा खिच्दै एउटा जोनी जिपको पाङ्रा हुन्छ नि व्हिल, त्यो फुस्केर तल गुड्दै तल गएको थियो कि, यति टाढा थियो कि होइन।
त्यो माथिबाट
भिडबाट खसेको।
हजुर, लगभग हामी तल उभिएर बसिरहेको थियो, यस्तो भिरबाट माथिबाट गुल्टेर आउँदा हामीलाई नि नागेर गएको क्या, त्यत्रो अग्लो ठाउँबाट।
ओ my God,
उसले त अझ समाउनु लागिरहेको रहेछ, मैले छोड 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 भन्छु होइन होइन।
अनि 20 केजीको रहेछ, मैले चाहिँ 5 केजीको जस्तो देखेँ कि, 5 केजीको त म च्यापै समाउँछु भनेर मैले आँट गरेँ, तर उहाँले छोड्नु भनेर मात्रै छोडेँ नत्र।
अनि पछि मैले कराएको कि
तपाईँ त 5 केजी, तपाईँको वेट कति हो त?
मेरो वेट त 40।
ओ my God, अनि त्यो 20 केजी होइन त?
सानी छे।
40 आफ्टर हाफ
20 केजी रहेछ, त्यो पनि 3 डाँडा माथिबाट।
आर्ट चाहिँ गर्नुभएको रहेछ नि त।
तर म त अलि सानो देखेँ कि 5 केजीको जत्रै देख्यो।
होइन, टाढाबाट सानो पनि देख्यो उसले होइन। तर पछि त्यहाँ गोठालोहरू पनि हुनुहुन्थ्यो, सायद त्यहाँ लागेको भए त एउटा नराम्रो घटना नै
अनि
घटना घट्ने थियो, लकिली बच्नु भयो।
घट्थ्यो, तर भगवान्ले बचाउनु भयो। पछि त्यो पनि पुरा खोल्सामा पुगेछ है, हामीले खोज्न गएको पाउँदै पाएन। लास्टमा त्यही लाइटम्यान भाइहरूले पछि खोजेर कति आधी घन्टामा बल्ल तल्ल भेटेको पुरा खोल्सामा।
ओ my God, एकदमै टेन्सन भयो त्यो टाइममा चाहिँ।
हजुर,
तपाईँको चाहिँ के छ स्याड अरू?
मेरो चाहिँ सबैभन्दा स्याड जाने बेला यति रोमान्टिक थियो, आउने बेलामा होइन, जब त्यो बिर्ता मोड कटिसकेपछि अब यता काठमाडौँको बसमा आयो नि त, टिकट सिकट काटेर होइन, दाइ म अनि अर्को बलराम दाइ, अरू त सबैजना त्यहीँबाट उतैको हुनुहुन्थ्यो प्रायः होइन,
उतै हुनुहुन्थ्यो होइन, हामी तिनजना मात्रै त्यही दिन चाहिँ
ए हजुर,
टेक्निसियनहरू पनि प्रायः उतैको हुनुहुन्थ्यो, त्यही भएर उतै बस्नुभयो सबैजना।
आयौँ।
तिनजना मात्रै आउनुभएको।
अनि कोही त्यसो गर्नुभयो।
कोही प्लेनबाट फर्किनु भयो, हामी चाहिँ बसबाट फर्क्यौँ।
अनि मलाई चाहिँ अलिक प्लेनमा डर लाग्छ कि त्यो होइन, अनि त्यही भएर मलाई गाडीमै रमाइलो लाग्छ।
ओ my,
अनि त्यही भएर अनि त्यो बेला चाहिँ मलाई यस्तो लागेको थियो कि आँसु मात्रै झरेन, मलाई त कस्तो फिल भयो कि होइन, म छोडेर कहाँ कहाँ विदेश नै गएको जस्तो फिल भयो कि, सबैले छोडेर आउनु पर्दा आफ्नो फ्यामिली जस्तो टिम होइन, एउटा टिम सँगै बसेर खाना खान्थ्यौँ हामी सबैजना, अब खाना पाक्यो भन्दै होइन, यसलाई यताउति गरेर खाने, माथि तल दौडिने सँगै होइन, त्यस्तो थियो।
एकदमै गाह्रो भयो भनेपछि।
सबैजना छोडेर आउँदा त एकदम नरमाइलो लागेको थियो।
डिरेक्टरको गाली चाहिँ कतिको खानुभयो?
खास हाम्रो यो बैनाबट्टाको डाइरेक्टर साहब चाहिँ कस्तो हुनुहुन्छ भने अलिक कुल टाइपको हुनुहुन्छ, त्यति साह्रो गाली गर्नुहुन्न, अनि यङ पनि हुनुहुन्छ, अहिलेसम्मकै यङ डाइरेक्टर हुनुहुन्छ।
एकदमै यङ पनि हुनुहुन्छ जस्तो लाग्यो। हजुर,
अनि हामी यतै हिँड्दा पनि एज अ फ्रेन्ड के एकदम हामी फ्रेङ्कली बोल्छौँ, एकदम क्लोज पनि थियो।
क्लोजली हुनुहुन्छ
अनि साथी साथी पनि फेरि भए पनि त डाइरेक्टर भनेको त अब हामीलाई त हेप्न पाउँछ नि त, उहाँले भनेको मतलब पेल्न पाइयो नि त, काम मिलेन भने रिसाउन नि पाइन्थ्यो।
भनेपछि साथी साथी काम गरेको जस्तो फिल। हजुर हजुर।
तर उहाँ त्यस्तो हुनुहुन्थ्यो कि बिस्तारै बोलाउनुहुन्थ्यो, बाबु भनेर सुटुक्क यता आउन्थ्यो, यसो यसो है यसो है भनेर अलि सुटुक्क भन्नुहुन्छ क्या। अनि त्यसरी सजिलै भयो जे होस्।
अनि तपाईँलाई चाहिँ कतिको गाली गर्नुभयो?
मैले त त्यस्तो गाली नै खाइनँ।
अनि टेक चाहिँ कतिको, कसले धेरै टेक लिनुभयो?
टेक भनेको नर्मली जसले पनि टेक खान्छ होइन, अब कस्ता कस्ता स्टारहरूले पनि टेक खाइरहेको हुन्छ।
हजुर, त्यही माथि फर्स्ट अब मुभी भयो।
फेरि यस्तो हुन्छ, टेक चाहिँ अब मैले एउटै डाइलग अहिले बोल्दाखेरि राम्रो गरेँ भने एकछिनपछि गर्दाखेरि त्यो अलिक नराम्रो पनि हुन्छ, अथवा त्योभन्दा अझ बेटर पनि हुन्छ।
हजुर हजुर
यो एक्टिङ र सिङ्गिङ भनेको चिज सबै एउटै फर्ममा बस्दैन होइन, त्यो हो
हजुर, एकदमै।
त्यो भनेको आफूले जस्तो बनाए त्यही हुने हो होइन।
टेक।
अहिले मैले अब सुरिलो बोलाउँ भने सुरिलो हुन्छ, झर्केर बोलाउँ भने झर्केर हुन्छ, त्यो भनेको आफ्नो।
अनि यो बैनाबट्टा चाहिँ कहिले रिलिज हुँदैछ, यसको डेट के छ?
आजकल धमाधम डबिङ भइरहेछ, उसको नि हिजो राति कति 1 बजी सिद्धियो होइन, मेरो मात्रै बाँकी छ डबिङ चाहिँ।
हिजो भर्खर त्यही भएर निन्द्राले पनि अलिअलि मलाई डिस्टर्ब भइरहेछ।
कतिको गाह्रो हुँदो रहेछ त डबिङ चाहिँ?
डबिङ चाहिँ मलाई अलिकति गाह्रो भयो कि।
ओके, अब तपाईँलाई चाहिँ एकदमै गाह्रो छ, भोलि अब सुटिङ पनि छ, प्लस डबिङहरू पनि बाँकी छ।
गाह्रो हजुर। अनि डबिङमा चाहिँ अस्ति मलाई एकछिन 20 मिनट जति भित्र छिराउनु भएको थियो, तपाईँको एकचोटि हेरौँ न कस्तो हुँदैछ भनेर, अनि मैले ट्राई गरेँ, राम्रो निस्किँदो रहेछ, तपाईँको लास्टमा गरौँ भनेर मलाई चाहिँ लास्टमा राख्नुभएको छ।
तपाईँलाई चाहिँ एक्टिङ कस्तो खालको गर्दा चाहिँ एकदमै गाह्रो लाग्छ, लाइक रुने या हाँस्ने हुन्छ नि?
मलाई त सबैभन्दा गाह्रो चाहिँ खै कुन हो कुन हो थाहा नै भएन। मलाई चाहिँ रुने पनि एकदम मजा लाग्छ, इजी लाग्छ होइन, रुन पनि एकदम मजा लाग्छ मलाई त होइन, हाँस्न पनि एकदम मजा लाग्छ। त्यो हुन्छ नि बिचको नेस, अब रिस पनि देखाउनु छ त्यहाँ, माया पनि देखाउनु छ नि, त्यो टाइपको गर्दा चाहिँ अलिकति त्यो चाहिँ अलिकति गाह्रो हुन्छ होइन।
गाह्रो। अनि तपाईँलाई चाहिँ कस्तो?
मैले पनि त्यस्तो पोइन्ट आउट गरेको त छैन होइन, जे होस् ट्राई गरिरहेको छु, खासै राम्रो रमाइलो।
ओके, हामी यही मुभीको थोरै क्लिप होला होइन, तपाईँहरूको कन्भर्सेसन जुन चाहिँ एकदमै फनी, त्यसलाई गरेर देखाउनुहोस् न यहाँ हाम्रो दर्शकहरूको अगाडि थोरै
त्यो हामीले धेरैमा गरिसक्यो है,
थोरै फनी टाइपको।
फनी त्यस्तो हाम्रो फनी पनि छैन कि फेरि, एकदम लभ स्टोरी उसमा बेसमा भएको भएर
फनी टाइपको चाहिँ छैन यो।
ओके, एकदमै रोमान्टिक होला नि त कुनै डायलग।
होइन।
रोमान्टिक पनि त्यस्तो रोमान्टिक नै कि होइन, छुट्टै टाइपको सिचुएसन दिनु त तपाईँलाई होइन।
ल एउटा सिचुएसन दिनु त्यही गरिदिन्छु ल।
ओके, उहाँ चाहिँ तपाईँलाई एकदमै मनपर्छ होइन सपोज अहिलेको लागि, तर कहिले पनि बोल्नु भएको छैन क्या उहाँसँग चाहिँ।
उहाँ हजुर एकदम एकदम।
अब सिधै उहाँलाई चाहिँ सिधै बोलेर पर्पोज पनि गर्नु पऱ्यो, सिधै
फर्स्ट टाइम बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
डिरेक्टली ल गरेर देखाउनुहोस्। अनि तपाईँ आफ्नो रियाक्सन प्लस आफ्नो डायलग केही होला।
भनेपछि उहाँलाई मैले फर्स्ट टाइम देखेको कि सधैँ देखिराखेको तर फलो गरेर।
पहिला पनि देख्नु भएको बट फर्स्ट टाइम बोल्दै हुनुहुन्छ एन्ड फर्स्ट टाइम नै प्रपोज पनि गर्दै हुनुहुन्छ।
फर्स्ट टाइममा कसरी प्रपोज गर्नु?
अब हिरोहरूले त गरिहाल्छ नि होइन र?
हिरो
हिरोहरू त
पहिलाको इन्टरभ्यूमा नि हिरोले त एक्सेप्ट गरिहाल्छ नि भन्नुभएको थियो, त्यस्तै क्या ठ्याक्कै हिरोहरूले त गरिहाल्छ कि।
ओके,
मलाई त फकाउनु गाह्रै पर्ला हो।
अलिक सजिलो टाइपको भइदिनुहोस् न त एकछिनको लागि।
ओ आज चाहिँ सजिलो टाइपको
एज अ तपाईँलाई पनि यस्तो क्या, त्यस्तो भयो भने तपाईँलाई पनि उहाँ मन परिरहेको, तपाईँले पनि देखिरहेको युजली होइन, तर बोलचाल नभएको त्यो टाइपको।
प्रपोज चाहिँ कहिले गर्ला भनेर कुरिरह।
ल
ओके
एक्सक्युज मी,
हजुर भन्नुहोस् न।
हजुरको नाम के होला?
रश्मिला।
ए, मैले अस्तिदेखि हजुरसँग एउटा बोल्ने माध्यम बनाउन खोजिरहेको थिएँ, बोल्न खोजिरहेको थिएँ कि भनौँ न, कसरी बोलौँ बस कसरी बोलौँ के भइरहेको थियो कि, त्यही भएर।
के छ होला त्यस्तो? के छ र त्यस्तो?
होइन, मलाई तपाईँलाई भनौँ न, तपाईँ एक्चुअली भन्नुपर्दा एकदम भित्रदेखि मनपर्छ होइन, धेरै माया लागेर आउँछ, खै के हो थाहा भएन।
हो र?
हजुर,
ए thank you.
Actually तपाईँ के गर्नुहुन्छ?
म त्यस्तो केही पनि गर्दिनँ।
भनेपछि फ्री हुनुहुन्छ है? भोलि मैले बोलाउने ठाउँमा आउनुहुन्छ?
स्योर।
ओ ल, त्यसो भए भोलि हामी कहाँ भेटौँ त? तपाईँलाई मनपर्ने कुनै ठाउँ छ?
हजुरले भन्नुहोस् न।
हामी गोदावरी घुम्न जाऊँ त भोलि है।
ओके
हस्, thank you, भोलि भेटौँला है।
हस्, बाई बाई।
हस्, बाई बाई।
कहिले प्रपोज त भएन नि।
ल उहाँले त भेट्ने कुरा मात्रै भन्नुभयो।
अब भोलि गोदावरी गएपछि प्रपोज हुन्छ त।
गोदावरी नि आज जाउँ कि क्या हो? के गरौँ त, भोलि जाने कि आज जाने गोदावरी?
ल गोदावरी पनि पुग्यो, ल ल मानौँ पुग्यो है।
ओके, सपोज ल पुग्नुभयो।
हेर न रश्मि, मैले तिमीलाई एउटा कुरो भन्नलाई यहाँ बोलाएको होइन, तिमीलाई के लाग्छ अब?
ओएमजी। ओ तपाईँले मलाई यहाँसम्म किन बनाउनु भएको? के छ त्यस्तो?
अब जीवन काट्ने क्रममा सबैको जीवनसाथीहरू हुन्छन्, म जीवनसाथी बिनाको छु, त्यही भएर मलाई चाहिँ हजुरले साथ दिनुहुन्छ कि भनेर।
हजुरले भन्न खोज्नु भएको के हो? सिधै भन्नु न, मैले बुझिनँ त्यस्तो केही पनि।
हजुरको बोयफ्रेन्ड छ?
छैन।
ओहो, कुरो मिल्यो नि त त्यसो भए। के मलाई साथ दिन सक्नुहुन्छ त?
साथ दिनु?
हजुर,
मलाई यसरी कहिले पनि प्रपोज नै आएको छैन डाइरेक्टली।
ओ my God, ढाँट्नु भएको जस्तो लाग्यो।
हुन्छ नि यसरी डाइरेक्ट चाहिँ फेस टु फेस नै कि नाइ कि
यति ब्युटिफुल हुनुहुन्छ होइन, फेसबुकतिर कतिको म्यासेजहरू आइरहन्छ?
फेसबुकमा आइरहन्छ धेरै।
धेरै धेरैभन्दा धेरै।
अनि तपाईँलाई चाहिँ के छ?
मलाई त अभियसली
अझ मेरो पाउनु चाहिँ धेरैभन्दा धेरै नै आफ्नो पालोमा।
होइन, यस्तो हो, अब मेरो भनौँ न, मैले पनि फेसबुकमा च्याटिङ गरेर हुन्छु होइन, के भन्छ रिप्लाईहरू दिइरहेको हुन्छु।
छैन, हिरोहरूको फ्यानहरू धेरै हुन्छ हिरोइनहरू।
त्यतिखेर उसले पुरा के भन्छ ऊ रिसाइरहेको हुन्छ, उसले रिप्लाई गरेर हुन्छ, म उसको हेरेर रिसाइरहेको हुन्छु होइन।
Oh my God, कम्पिटिसन हो कि क्या हो?
तर दुवैजनाको छ,
उहाँले मलाई जेलस गर्नुभएको रहेछ,
एकअर्कामा एकदमै जेलसी।
फ्यान त छ दुवैजनाको छ एकदम।
तर मैले चाहिँ गरेको छैन। तर मैले त गरेको छैन।
खोइ के थाहा भित्री फिलिङ्स।
रियली मैले त गरेको छैन।
यति राम्रो फिगर छ होइन तपाईँको, मेन्टेन कतिको गर्नुहुन्छ?
म त मेन्टेन त्यस्तो गर्दिनँ, म त सानै यस्तो होइन, अलिक मोटाउँछु भनेर बरु डाइट खाइरहेको छु, तर मोटाउनु मोटाउँदैन।
मेन कुरो उसले त्यो मैले त्यत्रो सुटिङमा देखेको होइन, खाना खाँदा पनि त्यो खाउँ कि नखाउँ ए कस्तो पाराले खान्छ कि, त्यसरी खाने मान्छे कहिले जिउ लाग्दैन क्या होइन।
मेरो बानी चाहिँ यस्तो के होइन, म जे पाएँ त्यो चाहिँ खाँदिनँ कि होइन।
त्यो भएर नि होला उसले मेन्टेन गर्नै पर्दैन, त्यो खाएको स्टाइलले नै जिउै लाग्दैन उसको।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, यो फिल्मको बारेमा अन्त्यमा केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो जस्तो कमजोर पक्ष केही छ भने त्यो भनिदिनु भए एकदम राम्रो हुन्छ। कतिले त होइन साथी हो के कमेन्ट गर्नु रिसाउँछ भन्ने टाइपको हुन्छ नि त, त्यस्तो हुनु भएन।
ए हजुर, ओ ओके,
मेरो रियल कमजोरी चाहिँ के हो त्यो भन्नुभयो भने नेक्स्ट प्रोजेक्टमा I will improve it है, त्यो भन्छु, त्यही हो।
हजुर एकदमै। अनि हजुर
म होइन सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने छोटो मिठो होइन, हामीले अब सबैले आफ्नो क्यारेक्टर छ होइन, हामी चारजना छौँ नायक नायिका, आफ्नो क्यारेक्टर छ, आफ्नो क्यारेक्टर आफूले अब सकेसम्म राम्रो गरेको छ होइन, होप छ होइन, राम्रो गरेको छ सबैले। अब सबैले अब अरू दर्शकको मुखबाट त सुन्न बाँकी नै छ, हाम्रो भावना चाहिँ होइन, हाम्रो तर्फबाट चाहिँ गरेको छु भन्ने एउटा होप हो होइन। आफूले गरेको काम त होप त भइहाल्छ नै होइन।
हामीले यति दुःख मिहिनेत गरेको छ होइन, त्यही त हो नि, तपाईँहरूको लागि हो। तपाईँहरूले नै हेर्नुहोस् के अब यो फिल्मबाट केही शिक्षा पनि लिनुहोस् होइन, मनोरञ्जन पनि लिनुहोस्, लभ स्टोरी गीत छ, रोमान्टिक पनि लिनुहोस्, यसो जोडीहरू आउनुहोस् होइन, रोमान्टिक पनि छ, लभ स्टोरी छ होइन। यो फिल्म हेरेर रोमान्टिक सबैजना हेरेर माया गरिदिनु होला हाम्रो फिल्मलाई। हाम्रो गीत दुईवटा रिलिज भइसकेको छ होइन, टाइटल सङ र अर्को पालम ख्याली भन्ने गीत, त्यो पनि हेरेर त्यो गीतहरूलाई सेयर गरिदिनु, माया गरिदिनु, सबैले धेरैभन्दा धेरै माया गरिदिनु, हामीलाई अझै अगाडि बढ्नको लागि तपाईँहरूको साथ र माया सधैँ दिनु होला भन्न चाहन्छु।
ओके, अनि नेपाली फिल्म इन्डस्ट्रीमा अहिले एकदमै कम्पिटिसन छ होइन, फिल्महरू बनिरहेका छन्, आइरहेका छन्, बट कुनै कुनै मात्र हिट भइरहेको छ होइन, कुनै धेरै प्रायः धेरै जसो फ्लप खाइरहेको छ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ कतिको सम्भावना छ आफ्नो हिसाबले?
हामीले चाहिँ आश गरेका छौँ होइन, कमसेकम त्यस्तो फ्लपै त नहोला, कमसेकम हामीले गरेको केही न केही त्यो कामको रिजल्ट त सायद राम्रै आउला भनौँ न। त्यति धेरै नचले पनि कमसेकम एउटा सेटिस्फ्याक्सनको लेभल हुन्छ नि, अलिकति चाहिँ मिट टार्गेट।
किनभने तपाईँहरूको मुभी त पहिलो हो होइन, सबैजना एकदमै नयाँ अनुहार हुनुहुन्छ नि त, त्यही भएर।
हजुर हजुर।
नयाँ छौँ तर पुरानो आर्टिस्टहरूसँग कम्पिटिसन नै गर्छ त भन्न सक्दिनँ, तर हाम्रो यो एउटा फिल्मले आफ्नो लेभल चाहिँ एउटा बनाउँछ नै होइन। आफ्नो खालको आफ्नो क्यारेक्टर छ, आफूले राम्रो गरेको छ होइन। त्यो अब चलेको अब हुन्छ नि सुपरस्टारहरू, उहाँहरूसँग त हामी कम्पेयर गर्न सक्दैनौँ होइन, तर आफ्नो एउटा लेभल चाहिँ बनाउँछ यो फिल्मले जस्तो लाग्छ।
हजुर। ओके, तपाईँहरू टिम र तपाईँहरू दुवैजनालाई होइन एकदमै धेरै शुभकामना। यो फिल्म चाहिँ एकदमै सुपर डुपर हिट होस् होइन, हाम्रो दर्शक महानुभावहरूले पनि हलसम्म पुगेर हेरेर साथ दिनुहोला भन्ने आशा गर्दछौँ। Okay, thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो।
Thank you so much. नमस्ते।
अन्तिममा फेरि नमस्कार। अनि सबै दर्शक श्रोताहरूलाई चाहिँ एउटा कुरो एकदम के भन्न चाहन्छु भने don't forget to subscribe the channel Namaste Times भन्न चाहन्छु, त्यही हो।
Okay, thank you so much.
Okay, thank you, bye bye.